यदि तपाईले आइएमई पे मार्फत धन्यवाद। यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म आजको यो कार्यक्रमका सभापति लगायत अन्य अतिथिगणहरूलाई खेल
राम्रो छ, नाति खेल्छ क्या।
इन्डिया पर
अतिथि आसनकै क्रममा नेविसंघ सुनसरी सभापति मन्दिप भट्टराईज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 9 का वडा सभापति रूपेश, नेपाली काङ्ग्रेसका वडा सभापति रूपेश आचार्यज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व एसएसपी दिलीप बस्नेतज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। यो खेल मैदानको माथिल्लोपट्टिको भागमा केही दर्शक महानुभावहरू वालको माथि चढेर फुटबल हेरिरहनु भएको हुनाले म सुरक्षाकर्मी मित्रहरूलाई त्यहाँ गइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। खेल मैदानको माथिल्लोपट्टिको भागमा केही दर्शक महानुभावहरू रुखमा र वालमा झुन्डिएर फुटबल हेरिरहनु भएको हुनाले त्यहाँ गएर सुरक्षाकर्मी मित्रहरूलाई सुरक्षा अपनाइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
वालमा त नदिनु।
अतिथि आसनकै क्रममा स्काइवे इन्टरनेसनल कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर दीपक राईज्यूलाई म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
मचिन्द्र राम्रो छ नि, मचिन्द्रको सबभन्दा राम्रो टिम हो। तर हिजो चाहिँ पुलिसमा राम्रो नि, मचिन्द्रको राम्रो छ नि। पुलिसकोहरू मसिनो छ, मचिन्द्रको एक छ एक छ हाइट। फेरि पिटर लास्ट पिटर भनेको थ्री स्टारमा टक्कै डिफेन्स भयो।
अनि यहाँ सेन्टरभन्दा पछाडि अप हुन्छ।
अब होइन।
हो नि त भन्नुको लागि त
आफै चढेन नि।
अर्को लडिरहेको जस्तो लाग्यो कि लड्यो?
आफै हो।
पछाडि पो त्यसले ब्याटिङ गर्छ।
यहाँ चाहिँ फेरि पिकले पायो है। त्यहीबाट।
आम्मा बाइसाइकल अघि नै भनेको हाने कस्तो दामी हानेको त्यसले।
निशानले
हान्ने भयो कस्तो राम्रो त यस्तो छिरेको भए त डेन्जर।
ल आएर मचिन्द्रमा थुपारेको छ। थ्री स्टारको
सुनिल बल चाहिँ छिराएर
थ्री स्टारको तिनजना हो कि चारजना
बुद्धे
बुद्धे होइन,
यो मचिन्द्र त भर्खर नयाँ
सुन न, बुद्धे होइन, अनि पिटरहरू पनि हो नि त थ्री स्टारको, पिटरहरू पनि हो नि त। हप्से तिनजना क्या। पिटर र डिफेन्स पनि धेरै रहेछ छैन नि थ्री स्टार।
होइन, क्लब छ
क्लब त छ कि हराएर छ क्या केटाहरू सबै।
त्यो चाहिँ कहाँ त जितेको तर
ला ला
गुरुङ है गुरुङ।
कोच दिइसकेको थियो यार, त्यो 13 क्याप्टेन हो क्या हो, क्याप्टेन गएर कोच दिइसकेको थियो।
यतिखेर हो क्या गोल छिराउनु पर्छ अस्ति।
क्याप्टेन राखेको।
बिचमा बिचमा।
अरे अफसाइड कस्तो लिएको फेरि त्यस्तो बल थिएन नि। छैन उसले गर्दाखेरि हिँड्दै हिँड्दै। इन्डियाले एक गोल हान्दैछ, दामी हुन्छ। ओभर ताकिने क्या मजा लाग्छ यसको गेम देख्नु। कुलमा खेलिदिन्छ क्या। अँ कस्तो कुलमा खेल्छ, 14-14 रहेछ नि फेरि।
यस्तो पुलमा यसो पौडी गएको
इजी काटिदिरहेछ। अनि कस्तो काम छ यिनीहरूको? अरे कस्तो मजाले खेल्छ यार गेम। ए खोसी पो दिइरहेको निशाने त्यो काला बन्जारो, काला बन्जारो निशाने मोटा ढकाल।
ठिक साथीहरू दिएछ है।
ला गोल खायो, झन्डै गोल खायो। टाढो
निकाल्ने त खोजेको
हो। 14 नम्बरले तिनै।
दामी। 100 परेर जिताइदियो। उही बारभित्र त हानेको पनि फेरि बढ्दो बल एउटा।
पुलिस कुन ए हो हराउने।
जुत्ता फुसेको त, जुत्तामा टेकिँदैछ क्या त्यसलाई, हप्सीलाई जुत्ता फुसियो क्या। हप्सीहरूलाई त त्यस्तै खेलाडी जस्तो देख्छ है, हाइट हेर न, कत्रो हाइट हुन्छ।
के बल हो है।
ए फालिदिनु न, कत्रो कुद्न आँटेको थियो।
हान्दैन अगाडि झ्याक अब त गोल हान्नु क्या घुमाना
किन यो पानीले गर्दा झन् हन्यो होला क्या। अर्को साल यो अब यसमा हाल्ने खडैको खडैको अब हाम्रो आफ्नो हाम्रो टिमले हिजो आइतबार शनिबार पाउँछ होइन, आइतबार हाम्रो 29 गते गेम छ नि त। हेडिङ हाल्यो तर केले लाग्यो, अनुहार लागेर छिर्यो नि त।
गोल त भयो।
यहाँ लाग्यो क्या आँखाले।
के भयो? गोल त भयो नि।
बलले
राम्रो गोल भयो।
आँखाले
आलु खानेले गोल लाग्यो।
मनाङमा हस्पिटल अझ बाहिर बाहिर मनाङमा हस्पिटल दुई चारजना बाहिर दुइटा जस्तो हाल्नु आँखाले छिरायो क्या हौ त्यसले।
त्यस्तो भएको छ अहिलेसम्म, त्यस्तो भएको होइन। कभर माग्नु भने भगवान्ले अहिलेसम्म जोगाएको।
नेपाल आयल निगम मनाङ मर्स्याङ्दी क्लब काठमाडौँको तर्फबाट पहिलो गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 विमल राणा।
गोल हानेर आँखाले हाने होला क्या।
पुलमा जा भन्दैछ फेरि, जा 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 पुलमा जा अरे क्या।
आँट्यो क्या
कहाँ भन्थ्यो यति बोल्ने क्या।
घुमाना यहाँनिर
यो हिटले भेटे। कर्नर त गोल भएको त। हिट पनि कर्नर क्याप्टेन गएको हाल्नु।
पानी खाने हो? ए फुच्चे, ए फुच्चे,
पानी पानी बदम दिउँ
एउटा बदम कति हो बहिनी? 80। ए 50 होइन? पानी ल्याउँदैन पानी।
कस्तो मजाले निकालिदिन्छ त्यसले।
50 दिएको त मलाई त 80 लियो।
पानी पानी अरे कति अरे 5 र 20 अरे 5 मात्रै अनि 20 पाउने।
म त 80 बसिनँ।
येलो खेलेको कति वर्ष भयो त उनीहरूको? 5 वर्ष उनीहरूको। उहाँ साथीलाई दिइहाल्न किन क्यारी
तेरा माग्दैछ यहाँ।
ए फुचे पानी लिएर फुचे।
ओइ बदम लिएर आइदियो एक पोका।
भाइ तपाईँले ल एउटा पानी।
ओइ बदम यता लेन।
ओ फुचे बदम कति? बदम बदम कति हो?
कहाँ त्यो कार्ड दिन आँटेको घिनलाग्दो गरेर लडिरहेछ कार्ड दिन।
ओइ यता लेन।
50 रुपियाँ 80 भन्दै।
सौदालाई
20 रुपियाँ, 20 रुपियाँ।
हानिहाल्दै।
त्यहाँ सिधा हान्दैन, त्यहाँ तल हान्छ।
त्यता छ अनि त्यो साइड खेल्दैन।
कति पछाडि पाएको होला कि दमको रोगी छ कि?
हेर्नै मजा आउँदैन क्या। त्यसले मजाले काट्छ। कटिङ पास कस्तो दामी। तर यसले अघि कसरी के दिन्छ? आयो, अब चाहिँ काम।
फुटबल क्लब भारतका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
राम्रो खेल्नु नि त।
जर्सी नम्बर 7 का नागेन तामाङको स्थानमा जर्सी नम्बर 17 का प्रशान्त गुरुङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
खास पनि खेलेको थियो। कसलाई हो नि त दिएन भने कस्तो घिनलाग्दो खेलेको त्यो दिन। बाहिर पो त हो, बाहिर हान्यो भने अलिकति खेलाडी अलिक राम्रो भयो भने राम्रो खेल्छ।
ड्याममा हानिहाल्ने पोलमै।
17।
माथि सेन्टरमा।
एक गोल यता यिनीहरूले पनि हालेको छ अहिले।
गडाइमा हानिहाल्ने अगाडि। अरे पछि पछि अहिले यस्ता त हुन्छ, उता दिनु नि गडाइमा। आफ्नो खाएर कति सिकाउनु।
अफसाइड हो।
ओ लाइसम्यान, हात गरेर त नउठा न झन्डा तेरो। मलाई कट्टु खोलेर नाङ्गो बनाइदियो।
कस्तो
भाज्दे।
रोकिरहेको ल। के खेलाएको हेरे ब्यासलाई? कस्तो खेलाएको उनीहरू जितिरहेको छ। 45 ल। माथि जानुपर्छ। मजाले काट्यो है। घुमायो। यसले काट्दैन रहेछ त्यो मोटोले यार।
कामै काटिदिँदो रहेछ।
त्यही काट्यो।
हेलो।
सेल्टी हान्थ्यो नि तँलाई। सेल्टी हान्नै पर्छ।
त्यो भनेको छैन कि उता त 1.50 मात्रै आएर भन्दै उताबाट चेक, अर्को चेक पनि छ, किचनको अर्को चेक पनि भदौनु लागेको छ। त्यो 3,41,000 भन्थ्यो कि 1,50,000 मात्रै भनेको छ त्यो बाबाले। कसको चेक हो? म यहाँ फोन गरिदिन्छु। कसले ल्याएको त? प्रदीप दाइले?
एक गोल
हाइट अग्लाएर हाइट। गुड हेडिङ कताको आलु खानेहरू।
अनि त्यो प्रदीपलाई त 1,50,000को मात्रै चेक फाल्नु।
लडेको। चेन्ज त गऱ्यो भने जे पायो त्यही थिएन है। छोडेको र।
के हो फस्दिने नि लात्ती लागिरहेको छ।
यसले कस्तो बनाएको छ। लड्नु नि म्याच साला, त्यत्रो तिनजना दिमाग लगाउनु नि, लड्नु अगाडि लड्नु पर्छ क्या। ताने दुई दुईजनाको चेप्टाएर लडाए जस्तो हुन्छ नि त्यो।
पहिलो हाफको 4 मिनेटको समय थप गरिएको छ।
नानी खेलेर आयो के?
कहाँ के गर्ने?
4 मिनट सिधै हाल्नु।
त्यत्रोजना ल ल।
लकी हो नि त, 200 रुपियाँ त्यत्रो पाउँदा।
होइन, तिनवटा प्याकेट भन्दैछ। के हो?
पानी पो लाउँदा।
यहाँ तिनवटा प्याकेट भन्दैछ।
दुईजना।
के भयो, के भयो?
क्रममा धरान वार्ड नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा मेगा हिमालयन कलेजका अध्यक्ष कैलाश सुब्बाज्यूलाई पनि म अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
एक चाहिँ हालेको भए नि दामी हुन्थ्यो कि। प्लान्टी दिइहाल्छ नि। यो एक आँखामा घाम पर्छ नि।
तानिँदै तानिँदैन।
पल्लोपट्टि भनेको त्यही साइड। अफसाइड छ क्या।
ल यार ए सुब्बालाई पनि
राम्रो।
यहाँ हेर नि फेरि के खेलेको साले।
ए गोल पोस्टमा हान्दै सिधै किपर यहाँ आइरहेछ सेन्टरमा।
फकिज खेलिदिइरहेछ कि यिनीहरूले यार मजाले। ए कस्तो दामी बल निकाल्ने हेर।
अब टाउको जा।
खरसाङले पेलो है पेलो पेलो है पेलो।
खतरा खेलिदिइरहेछ।
खेलाडीहरू
यिनीहरूको जिउ ठुलो छ, तिनीहरूको फ्ल्याङ्किङ
14लाई।
फेरि भेटे।
राम्रो खेल्दैछ।
किपर नभएको भए थुप्रो गोल लाउँथेछ।
समस्या बेला।
बल्ल खेलायो न दुईजनालाई।
येलो रेड कार्ड
रातो निकाले जस्तो गऱ्यो भने त।
त्यसले चाहिँ खेल्नु।
गोल हान।
यसलाई डिफेन्समा ल्याएको छ क्या, अर्कोलाई अगाडि खेलेको थियो नि त, डिफेन्स ल्याएको छ कि 12 नम्बर। अघि विङ खेलेको थियो नि सुरुमा, यसलाई डिफेन्स
राम्रो।
लडिबस्ने। ल, त्यसले पानी गर्दा थाक्दैछ।
एक कार्ड, एक कार्ड।
मनाङको अनुशासन छैन रहेछ।
तर अहिले
नेपाल आयल निगम बनाङ मर्स्याङ्दी क्लब काठमाडौँको परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 10 का विमल राणाको स्थानमा जर्सी नम्बर 9 का रञ्जन बिष्ट खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
बिष्ट यो पो रहेछ रञ्जन। राम्रो पो रहेछ।
विमल राणालाई।
झन्डै लाग्यो नि त्यहाँ।
चारले राम्रो खेल्दैछ।
त्यसले खालीसँग हानेको होला कि टाइटमा हानेको?
बाल काट्दै।
एकल काटेको रहेछ।
राम्रो, राम्रो।
दाजुभाइले एउटैपट्टि हेरेको रहेछ। ओए, तिम्रो दाजुभाइको उयो रिस नयाँ नदेखा न यार गेममा। पास खेल्नु नि दाजुभाइको।
राम्रो हान्यो।
दाजुभाइलाई निकाल। हान्दा त्यसलाई मुखमा।
हामी यहाँनिर बिचमा छौँ, बिचमा छौँ नि, सेन्टरको बिचमा छौँ क्या हामी। यहाँ जुस ल्याएको छ, नखाने? आउन त।
5 लाख भागी हुन्छ भने, होइन? हारे पनि 5 लाख भागी हुन्छ, जसले जित्यो भने क्या। जसले जित्यो 5 लाख भागी हुन्छ। फाइनल पुग्छ नि त, एउटा फाइनल पुगेपछि जित्नेले, दुईजनामा जित्नेले एउटा।
आज यो जो जित्ने फाइनल पुग्छ कि अनि फाइनलमा हारेर गयो हार्ने त।
जित्ने चाहिँ फाइनलमा पुग्छ। हार्ने त गयो। एउटा मात्रै।
उनीहरूले यस्तो त्यसमा त लाग्यो, कर्नरमा त लाग्यो। राम्रो राम्रो बल चाहिँ छिराएन उनीहरूले, पाएको बल चाहिँ।
राम जित्ने त यो। यही हो टिम। ए, कतिले जित्यो?
होइन, यो पेनल्टीमा।
ए, पेनल्टीमा। ल है, ल है, ल। यो खरसाङसँग पेनल्टीमा।
पेनल्टीमा पनि रानेको गल्ती नि। त्यो एउटाले गोलमा हान्यो, एउटाले किपरै हानिदियो।
त्यस्तो छैन, हेडिङ त नगरे नि अन्त। डाइरेक्टले नै पक्रियो। Man of the match होइन, उयो चाहिँ पाउँछ होला, जित्यो भने चाहिँ। कस्तो राम्रो खेल्छ। लेफ्टी कस्तो हान्यो, राइट नै हान्यो। कस्तो राम्रो थियो यार त्यो बल। 17मा दिनुपर्ने बल हो नि। उसले अलिकति ठाउँ खेली पठायो। उठेको नि त्यो। हतार पतार। कस्तो राम्रो खेलिदियो यार। अनि
कस्तो यार।
10 बज्यो।
अघि दुई तिनवटा पाउँछ नि यिनीहरूले।
म पुनः प्रशंसा पत्र वितरण गरिदिनका लागि धरान फुटबल क्लबका अध्यक्ष आदरणीय किशोर राईज्यूलाई विनम्र अनुरोध गर्दै प्रशंसा पत्र ग्रहण गरिदिनका लागि स्काईवे इन्टरनेसनल कन्सल्टेन्सी प्रणालीका म्यानेजिङ डाइरेक्टर दीपक राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन र भर्खरै सम्पन्न 87 धाम गोल्ड कपको विजेता मच्छिन्द्र फुटबल क्लब काठमाडौँ र विभागीय टिम नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
कस्तो मजाले गाडेको।
नतलेको त्यो दुईटा बल लागिसक्यो।
पसेको।
जालीभित्र पस्यो। विराज महर्जन, विमल घरती मगर, विशाल राई, विशाल श्रेष्ठ, देवेन्द्र तामाङ, सुजन श्रेष्ठ जस्ता खेलाडीहरूले भरिएको यस वर्ष सम्पन्न कतार एयरवेज शहीद स्मारक A Division League champion Machhindra football club Kathmandu र नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
के खालको दिन्छ हौ त्यो म्याच सालाले।
के भयो?
माथि माथि ल्याउँदैन नि त। माथि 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 ल्याएको भए।
उहाँ तल लाइट लाग्यो।
हेडिङ गरेको त्यसले पल्टाएको।
होइन, बल त राम्रो खसिरहेको छ यार।
कस्तो मजा चाल लिन्छ त्यो।
एक्लै आयो भने के गर्ने भइसक्यो क्या यिनीहरूलाई अब फर्कायो भने।
धेरै नलडेको त। नलडेको।
त्यहाँभित्र चाहिँ लड्यो भने त
अहिले पो दिँदैछ त।
के दिएको?
त्यसलाई मात्रै खेलेको। कस्तो 17 नखेलेको यिनीहरूले? मिडफिल्डलाई दिन्छ।
कृष्ण घरती एउटा 10 नम्बर रहेछ।
ए त्यसलाई बाहिर निकाल, बाहिर निकाल त्यसलाई। ए बाहिर निस्के। ए बाहिर निस्के त।
आओस् भाइ, कस्तो घिनलाग्दो। यिनीहरू त्यस्तो राम्रो खेलिरहेछ त, यिनीहरू कति राम्रो फ्रेन्डली खेलिरहेछ म्याच। जिउले पेल्दैन यार। तिमीहरू पावर नै लगाएको कुदेर आएको लग्यो कहाँ पछाडि आफ्नै दाले बल होइन, त्यसले छोडेर बल नदिनु भने।
नेपाल आयल निगम मनाङ मर्स्याङ्दी क्लब काठमाडौँका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 6 का आदित्य चौधरीको स्थानमा जर्सी नम्बर 7 का सुशील लामा खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
त्यो हप्सीहरूले चाहिँ कहाँ बनाउनै दिएन। आमा। ए। अम्बो राम्रो हानिरहेको थियो कि त्यो त्यहाँ बित्तिकै नि त नम्बर अहिले छिरेको थियो। लकले बचाइरहेको छ कि यिनीहरूले हाल्छ होला। यो टिम त ओभर राम्रो हो यार यिनीहरू। यतै खेलिरहेको छ।
कस्तो राम्रो देख्यो यार बल। कस्तो तान्छ है, कस्तो लान्छ है।
भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल यो वर्ष सम्पन्न कतार एयरवेज
तारीहरू आउँदो रहेछ
च्याम्पियन मच्छिन्द्र क्लब काठमाडौँ र नेपाल पुलिस क्लब काठमाडौँका बीच हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक दोस्रो सेमिफाइनल खेल राष्ट्रिय खेलाडीहरू विराज महर्जन, विमल घर्ती मगर, विशाल राई बी, विशाल श्रेष्ठ, देवेन्द्र तामाङ थप गरिएको छ।
हुन्छ, थप 2 मिनटमा 2 गोल।
अब यो जोगायो भने आउँदैन गोल। ल, यो जोगायो भने।
के गर्यो
पछाडि खेल्नु।
जर्सी नम्बर 17, दयानन्द सिंह। भोलिको अत्यन्त एनओसी मनाङ मर्स्याङ्दी क्लब काठमाडौँका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 12 का भिडाल लुइसको स्थानमा जर्सी नम्बर 24 का एकराज बुढाथोकी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।